यो चरीकोटमा चाहिँ धेरै अगाडिदेखि सवारी साधनहरू आउने जाने गरे तापनि यहाँको बस पार्कको व्यवस्था पनि नभएको, सडकमा जेब्रा क्रसिङहरूको व्यवस्था नभएको, सडक बोर्डहरूको व्यवस्था नभएको, सवारी साधनहरूको सडक अनुशासन अलिक कमै भएको मैले पाएँ। यसलाई अब सुधारको लागि मैले आफ्नो प्रयासहरू गर्दैछु। समग्रमा भन्नुपर्दा सडक विभागसँग दुई तिनचोटि मैले पत्रचार पनि गरेको छु, सडक रेखाको लागि, सडक बोर्डको लागि, सडक फर्निचर भनौँ न, त्यसमा अब घुम्तीहरूमा सिसाहरू राख्ने जुन छ त्यो सबै फुटेको अवस्थामा छ। पटक पटक अनुरोध गर्दा पनि उहाँहरूबाट त्यो हुन सकेको छैन। सदरमुकाम जस्तो ठाउँमा एउटा जेब्रा क्रसिङ पनि छैन, पैदल यात्रीलाई नै समस्यै छ। यसको बावजुद पनि मैले सवारी साधनहरूलाई सुचारू रूपले सञ्चालन गर्न, दुर्घटना रहित गराउनलाई सडकमा चालकसँग एक मिनट कार्यक्रमदेखि लिएर यात्रु मैत्री कार्यक्रम, स्कुल कार्यक्रम लगायत आफै सडकमा खटेर स्कुल टाइममा स्कुल छुट्टी हुने र स्कुल लाग्ने समयमा चोकमा आफै बसेर बच्चाहरूलाई सुरक्षित रूपले जेब्रा क्रसिङ नभए पनि यताबाट जानुपर्छ, यसरी जानुपर्छ, भाइ बहिनीहरूलाई यसरी लिएर जानुपर्छ भन्ने विषयमा मैले जानकारी गराइरहेको छु। हाम्रो भूगोलको हिसाबले अलिकति हिमाली जिल्ला, पहाडी जिल्ला हो, सबैजना सदरमुकाममै बसोबास गर्ने हुनुहुन्न। दूरदराजबाट सदरमुकाममा आउनुहुन्छ, गाडी रोक्न नभइकन गाडीबाट झरेर दाहिने बायाँ नहेरिकन हिँड्नुहुन्छ। मलाई पिर पर्छ, जबसम्म यो 3 साढे 3 बजेका गाडीहरू गाउँतिर गइसक्दैनन् तबसम्म मनमा पिर परिरहेको हुन्छ। म जतिखेर पनि रोडमै कसरी झर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी हिँडाउने भन्ने विषयमै म चिन्तित छु। सरकारवाला निकायहरूले जेब्रा क्रसिङ सडकको बारेमा अलिकति खाल्टाखुल्टी पुरिदिने व्यवस्था गरिदिनु हो भने झन् सहज हुन्थ्यो। सातदोबाटो चोकबाट यता सिङ्गटीतिर जाने, बिच बजार हुँदै जाने सडकमा चाहिँ हेभी ट्रकहरू पनि जाने, मोटरसाइकल पार्किङ नभएर सडकमै एक साइड पार्किङको व्यवस्था रहेछ पहिलेदेखि नै। त्यहाँ मैले आएपछि हेभी ट्रकहरूलाई चाहिँ बाइपासबाट पठाउने व्यवस्था गरेर बोर्ड पनि राखेको छु, त्यसलाई नियमन गर्दैछु सवारी दुर्घटना कम होस् भन्ने उद्देश्यले नै। र सवारी दुर्घटना कम होस् भन्ने उद्देश्यले हाम्रो 6वटा जिल्ला ट्राफिकसहित 6वटा युनिट छ। प्रत्येक युनिटले दिनमा एउटा एउटा कार्यक्रम जनतासँग सचेतना सम्बन्धी कसरी सडक प्रयोग गर्ने, कसरी सडकमा हिँड्ने, कसरी सवारीमा चढ्ने, कसरी सवारीमा बस्ने, कसरी झर्ने भन्ने विषयमा हाम्रो त्यहाँ अनुशिक्षण दिइरहेको हुनुहुन्छ। म पनि आफै सडकमा जान्छु र यसमा मैले देखेँ यात्रुवाहक बसहरूमा आरक्षण सिटहरू चाहिँ प्राय पालना नभएको देखेँ मैले। म आएदेखिबाट आरक्षण सिट लेख्न लगाएर महिलाको सिटमा पुरुष बसिराखेको अवस्था छ। मैले उहाँहरूलाई सम्झाएँ, तपाईँ महिला हो, हेर्नुहोस् त यो सिट कसको हो, अनि यस्तै अब अशक्तको सिटमा अलिक सधैँ मान्छे बस्ने, त्यसलाई सबै सम्झाएर यसलाई कार्यान्वयनमा ल्याउने प्रयासमै छु। समग्र रूपमा भन्नुपर्दा धेरै ट्राफिकहरूको मुभमेन्ट हुने चाहिँ होइन, तर भएको ट्राफिकलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा म गम्भीर रूपमा लागि नै रहेको छु सर।
अब यो अवस्था हेर्ने हो भने चाहिँ दोलखामा जसरी यो यातायातका साधनहरू अथवा सवारी साधनहरू चाहिँ जसरी गुडिरहेका छन् सडक मार्फत, यसको चापको अवस्था, अहिलेको सडकको अवस्थामा चाहिँ कस्तो देखिन्छ?
सवारी चाप अनुसारको सडक चाहिँ छैन। यो अब तत्काल चाहिँ यसलाई परिकल्पना गरेर मैले अस्ति नगरपालिकाको एउटा कार्यपालिकाको मिटिङमा पनि आफ्नो पत्र पेस गरेको छु। तत्काल चाहिँ ठुला गाडीहरूलाई चाहिँ बाइपासबाट आउने जाने व्यवस्था गर्यो भने अनि सवारी दुर्घटना पनि कम हुन्छ, सडक यो सहरको कोलाहल पनि कम हुन्छ। दिनदिनै सवारी साधनको बढ्दो क्रममा छ, जनसङ्ख्या वृद्धिको क्रममै छ भन्ने कुराहरू प्रस्ताव राखेको छु। नगरपालिकाबाट चाहिँ कालिन्चोक माविभन्दा तल बस पार्क बन्दैछ, त्यो बनिसकेपछि यसलाई कार्यान्वयन ल्याउने भन्ने कुरो भएको छ। अनि यसमा अर्को समस्या छ, हाम्रो फुटपाथ अतिक्रमण छ। फुटपाथमा अगाडिको सटरमा आफ्नो दोकान गर्नुहुन्छ अगाडि, अनि एकजना कुनै मान्छेले व्यापार गर्यो, त्यो व्यापार गरे बापत पनि उहाँले पैसा लिनुहुन्छ, त्यहाँबाट हटाउन पनि समस्या छ। नगरपालिकाले नि चासो दिनुभएको छैन। अस्ति दुई तिन दिन अगाडि चाहिँ मैले उपमेयर साहबको टोली नै लिएर गएँ, यो के हो, यसलाई नियमन गर्ने कसले हो भनेर जिल्ला प्रहरी कार्यालयको प्रहरी टोली, नगर प्रहरी अनि भीमेश्वर नगरपालिकाको कार्यकारी सर पनि आउनुभएको थियो। हामी सबैजना गएर फुटपाथ अतिक्रमण सम्बन्धीमा चाहिँ मैले घचघचाएर सबलाई चिठी दिने काम भएको छ। 7 दिनभित्र हटाउने भनेर चिठी दिनुभएको, अब 15 दिन भइसक्यो, त्यसमा अब खासै चासो पुग्न सकेको छैन। उहाँहरूको पनि कार्यव्यस्तता होला, उहाँहरूलाई मात्र पनि दोष नदिउँ। अब हामी आम सडक उपभोक्ता, आम नागरिकले अलिकति सचेत भएन भने विकराल रूप छ, पहाडी भूगोल छ, अब सानो बाटो छ, त्यही बाटोमा गाडी पार्किङ गरिदिने, त्यही बाटोमा पैदल यात्री हिँडिदिने, सडक कसरी प्रयोग गर्ने भन्ने हाम्रो पैदल यात्रीलाई त्यति राम्रो जानकारी पनि हामीले दिन सकिरहेका छैनौँ। दूर दराजमा ट्राफिक प्रहरी त मैले यहीँ देखेँ सर, मैले त देखेकै थिएन भन्नुहुन्छ कति आमाहरूलाई म भन्छु। त्यो गाउँठाउँमा हामी पुग्न सकेका छैनौँ, गाउँको सामुदायिक विद्यालयहरूमा पुग्न सकेका छैनौँ। कतिमा पढ्नुहुन्छ भनेर सोध्यो भने 9, 10मा भन्नुहुन्छ, तर सडकमा हिँड्ने उहाँहरूको अनुशासन छैन, कारण उहाँहरूलाई सचेतना पुगेको छैन भन्ने उद्देश्यले नै म अब सामुदायिक विद्यालयहरूमा चाहिँ पढ्ने भनेको सर्वसाधारण व्यक्तिहरूकै हो। उहाँहरूलाई चाहिँ आफ्नो यो ट्राफिक सम्बन्धी ज्ञान केही दिएर चाहिँ स्कुलमा पुग्ने गरेको छु। प्रत्येक शुक्रबार दूरदराजको यहाँबाट अब 50 किलोमिटर 40 किलोमिटर टाढा टाढा पनि गएर 2 घन्टा 3 घन्टासम्म यो ट्राफिक सम्बन्धी सचेतना दिइराखेको पनि छु। अब यसमा हाम्रो अर्को ठुलो समस्या भनेको सातो बाटो चोकबाट काठमाडौँ जाने साइड एम्ब्रोसिया होटल अगाडि दुईवटा सवारी साधनलाई रोक्न दिने भनेर एउटा निर्णय भएको छ पहिले। त्यसले गर्दा अहिले ठुलो अप्ठ्यारो महसुस भइरहेछ। दुईवटा भनेको अब त्यहाँ 3टा 4वटा हुन्छ, ट्राफिक प्रहरी हुन्जेलसम्म त ठिकै छ, दुइटै हुन्छ, नभएपछि त्यहीँ रोकिदिनुहुन्छ। त्यही टाइममा काठमाडौँबाट आउने गाडीहरू पनि हुनुहुन्छ, एक साइडमा काठमाडौँ जाने गाडी हुन्छ, एक साइडमा काठमाडौँबाट आएको गाडीले पेसेन्जर जान थाल्नुहुन्छ। अनि स्कुलका गाडी, एम्बुलेन्स, अरू सर्वसाधारण अफिस आउने जाने सबै मान्छेलाई समस्या परिरहेको छ। यो विषयमा पनि मैले नगरपालिकासँग समन्वय गरिरहेको छु। सडकमा बस राख्न दिने व्यवस्था चाहिँ हुनु हुँदैन, यो काहीँ पनि छैन, यो अन्तर्राष्ट्रिय रुल्सै होइन भनेर कुराकानी राखी पनि रहेको छु। यो विषयमा गम्भीर छु। यस्तै गरी हाम्रो अब गाउँतिरबाट चल्ने बोलेरो गाडीहरू छन्। बोलेरो गाडी प्राइभेट गाडीहरूले चाहिँ टन्न भाडाको मान्छेहरू हालेर लिएर आउनुहुन्छ, समस्या पनि छ, गाडीहरू पनि चल्दैन। अब हामीले चाहिँ नियमअनुसार भेटेको बेलामा कारबाही पनि गर्ने गरेका छौँ। उहाँहरूको सिट 5वटा हुन्छ, ट्राफिकलाई देखेपछि हिँडाउनुहुन्छ, अनि ट्राफिक नभए बेला चाहिँ टन्न मान्छे हालेर हिँड्नुहुन्छ। उहाँहरूको पनि अलिकति कमजोरी छ। भोलि केही दुर्घटना भयो भने उहाँको त्यो गाडी बेच्दा पनि त्यो समस्या समाधान हुँदैन। यो पनि उहाँहरूलाई जानकारी हुन एकदम जरुरी छ। मैले चालकसँग 1 मिनट भन्ने कार्यक्रममा 5-7वटा गाडीहरू राखेर, यात्रुहरू राखेर यो यतिजनाको बिमा हुन्छ, यस्तो हुन्छ, दुर्घटना भयो भने यस्तो अवस्था यस्तो छ भन्ने विषयमा जानकारी पनि गराएको छु।
पछिल्लो तथ्याङ्क यहाँहरूसँग चाहिँ जस्तो कति त्यस्ता खालका चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी धनी अथवा सवारी चालकहरूलाई कारवाही गरेको, त्यसमार्फत चाहिँ यहाँहरूले राजस्वहरू सङ्कलन गर्ने काम पनि गरिरहनु भएको हुन्छ।
छ। यो चालु आर्थिक वर्ष यो 2080 साउन 1 गतेदेखि वैशाख 31 गते हिजोसम्ममा हाम्रो 6250वटा सवारी साधनलाई साना ठुला सबै गरी 6250वटा सवारी साधनलाई चाहिँ हामीले कारबाही गरेका छौँ, जसको राजस्व भनौँ जरिवाना भनौँ 51,03,000 चाहिँ हामीले राजस्व खातामा जम्मा गरेका छौँ। वैशाख महिनामा मात्रै म वैशाख 2 गतेबाट यो कार्यालयको कार्यालय प्रमुख भएर कार्य सञ्चालन गरेदेखि 950वटा सवारी साधनलाई कारबाही गरेर 7,46,500 रुपियाँ चाहिँ राजस्व बैङ्क दाखिला गरेको छु। यो राजस्व बढ्नुमा मलाई खासै खुसी लाग्दैन। राजस्व बढ्नु, कारबाही बढ्नु भनेको सचेतना कम हुनु हो भन्ने मलाई लाग्छ। जति राजस्व कम भयो त्यति ट्राफिक नियम पालना भएको भन्ने देखिन्छ।
कस्तो कस्तो खालको ट्राफिक नियमहरू उल्लङ्घन गरेका व्यक्तिहरूलाई अथवा चाहिँ सवारीलाई कारवाही गर्नुभएको?
बसमा जति जति क्षमता, जति बसको सिट जति हो त्योभन्दा धेरै यात्रु राखिदिने। अनि भाडामा त्यो जुन प्राइभेट नम्बरमा दर्ता गरेको अघि मैले भनिहालेँ बोलेरो गाडीहरू उहाँहरूले चाहिँ सामान बोक्नको लागि हो, त्यो मान्छे युज गरिदिने, प्रयोजन विरुद्ध जुन प्रयोजनको लागि दर्ता गर्नुभएको त्योभन्दा फरक प्रयोजनमा युज गरिदिने त्यो भयो। अर्को मोटरसाइकलमा 3जना चढ्ने, मोटरसाइकल मोडिफाई गर्ने, मादक पदार्थ सेवन गरेर मोटरसाइकल चलाउने, अनि सडक अनुशासन पालना नगरिकन सवारी चलाउने, यस्तै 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 कारबाहीमा चाहिँ हामी गर्छौँ। अब निकट भविष्यमा चाहिँ हेलमेट चाहिँ लाउनुहुन्छ, ढाका टोपी ला जसरी लाउनुहुन्छ, त्यो ढाका टोपी त्यो हेलमेटको क्लिप नलाउनेलाई पनि अब निकट अब भरे भोलिबाटै म यो कारबाही अभियानमा छु, अहिले सम्झाइ बुझाइमै छ। अनि सातो बाटो चोकमा अहिले जुन राइट टर्न गर्ने एउटा हामीले सिस्टम बनाएको छु मैले यो वैशाख 2 गतेदेखि। त्यहाँ अहिले पनि केही केही मात्रामा अब ट्राफिक नदेखेपछि जाने परम्परा छ, त्यसलाई कडाइका साथ पालना गर्न सकियो भने पनि सातो बाटो चोकमा हुने दुर्घटनालाई 95% न्यूनीकरण गर्न सकिन्छ। उता बिच बजारतिर आएको सवारी साधन काठमाडौँतिर जानु पऱ्यो भनेदेखि त्यो शालिगभन्दा यतै दाहिने साइडबाट टर्न गर्नुहुन्छ, काठमाडौँतिर आउने गाडीले त आफ्नो लाइनमा गइरहेको हुन्छ, त्यो बिचमा दुर्घटना पहिले भएको पनि रेकर्ड रहेछ। त्यसलाई गोल घुम्ती घुमेर गइदिनु भयो भने गाडी स्लो पनि हुने भए, दुर्घटना नि हुने भएनन्। अब निकट भविष्यमा लागु औषध पनि सेवन गरेर चलाउनुहुन्छ कि भन्ने विषयमा पनि किटको खोजी गर्दैछु, त्यो पनि त्यो कार्य पनि सुरु गर्छु, हजुरहरूले जानकारी पाइहाल्नुहुन्छ। यस्तै यो बिचमा म 2 गते वैशाख 2 गतेदेखि यस कार्यालयमा आएदेखि काठमाडौँबाट हराएको दुईवटा मोटरसाइकल चाहिँ मैले अनुसन्धान गरी सम्बन्धित धनीलाई बुझाएँ। त्यो मोटरसाइकल चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा नम्बर हुनुपर्ने अर्को नम्बर हालेर जुन वास्तविक नम्बर फेरेर चलाउनु भयो, मलाई अलिकति डाउट लाग्यो। अनि ट्राफिक प्रहरी महाशाखा रामशाह पससँग त्यसको रेकर्ड लिएर मैले अनुसन्धान गरेर एउटा गोकर्णेश्वरको विमल खड्का भन्नु हुनुहुँदो रहेछ भने अर्को चाहिँ कलङ्की बस्ने विश्वकाजी श्रेष्ठ भन्नेलाई अस्ति 29 गते बुझाएँ।
खास गरी यो चाहिँ ट्राफिक नियमहरू उल्लङ्घन गरेर यहाँहरूले यसरी कारवाही गर्दै गर्दा एउटा चाहिँ यो हामी खुसी हुने विषय त होइन रासो देखेर, तर यो त सचेतना कम छ भनेर हामी चाहिँ चिन्तित हुने, चिन्तन गर्नुपर्ने विषय चाहिँ हो। अब यो यसको मतलब चाहिँ ती व्यक्तिहरूले ट्राफिक नियमको बारेमा चाहिँ जान्दै नजानेर थाहै नपाएर उल्लङ्घन गरेको हो कि थाहा पाएर पनि त्यसको हेलचेक्र्याइँ गरे? तपाईँको अनुसन्धानले के भन्छ?
मेरो चाहिँ बुझाइले, धन्यवाद सर, मेरो चाहिँ बुझाइले जो मान्छेहरू कारबाहीमा पर्नु भएको छ उहाँहरू चाहिँ बुझेर पनि बुझ पचाउनु भएको, पहिले पटक पटक सम्झाएको मान्छेहरू पनि फेरि कारबाही पर्नु भएको छ। यो तपाईँको गलत छ, यो गर्नु हुँदैन, कानुनभन्दा विपरीत छ भनेर जो मान्छेलाई म एकचोटि सम्झाएर पनि छोडेको छु त्यही मान्छे फेरि पर्नु भएको हुन्छ। त्यस कारणले यो नबुझेको मान्छे चाहिँ यो गाउँ पिस्ता घुस पिछेको जस्तै एक दुईजना हुनुहोला, तर 100मा 98% चाहिँ सवारी नियमको बारेमा उहाँहरूलाई जानकारी पनि छ। उहाँहरूले चालक अनुमति पत्र प्राप्त गर्ने बेलामा यो क्लासहरू पनि लिनुहुन्छ। अहिले दुनियाँ मिडियामा आएको छ, सबै कुराहरू मोबाइलमा हात हातमै छ, तर थाहा पाएर पनि लापरवाही गर्नुहुन्छ, प्रायः त्यस्तो हुनुहुन्छ। समग्रमा थाहा नहुने भनेको पैदल यात्रीहरूलाई थाहा नहुन सक्छ, किनभने उहाँहरूलाई कुनै पनि त्यस्तो ओरिएन्टेसन छैन। मलाई लाग्छ यो सवारी चालकहरू चाहिँ थाहा पाएर पनि नियम मिच्नुहुन्छ। ट्राफिक प्रहरी छैन भनेपछि नियम मिचेपछि गौरव गर्नुहुन्छ, त्यसको पीडा चाहिँ उहाँहरू आफैलाई हो। हामी चाहिँ सचेत गराउँछौँ। हाम्रो उद्देश्य चाहिँ दुर्घटना न्यूनीकरण गर्ने नै हो। हाम्रो उद्देश्य चाहिँ उहाँलाई समातेर जरिवाना तिराएर यो राजस्व वृद्धि गर्ने होइन कि उहाँलाई सचेत गराउने, कसरी सुरक्षित घरबाट आउनु भएको थियो त्यसै गरी सुरक्षित घरमा पुग्नुहोस् भन्ने हाम्रो कामना नै हो।
अघि यहाँले जोड्नु भएको छ अलिकति, जुन चाहिँ चोरीका मोटरसाइकलहरू चाहिँ सवारी धनीहरूलाई बुझाउन सफल भइयो भनेर केही दुईवटाको उदाहरण पनि भन्नुभयो। के के आधारमा ती चाहिँ त्यस्ता खालका सवारीहरू चाहिँ यहाँहरूले चाहिँ सङ्कलन गर्न सक्नु भएर सम्बन्धित सवारी धनीले पाउने अवस्था बन्यो?
यो विषयमा योभन्दा अगाडि म जुन ठाउँमा कार्यरत थिएँ त्यो ठाउँमा पनि मैले 4वटा यस्तो चोरीको मोटरसाइकलहरू चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरेर सम्बन्धित धनीलाई बुझाएको मसँग रेकर्ड पनि छ। म यो विषयमा अलिकति चासो राख्छु। यो सवारी साधन यो मान्छे हो कि होइन भन्ने कुरो अलिकति अनुमान पनि गरिन्छ। उहाँसँग सवारी दर्ता किताब एउटासँग चाहिँ थिएन, एउटासँग चाहिँ थियो, तर फोटोकपी थियो, त्यसमा प्रमाणित गराउनु भएको थियो। उहाँले चाहिँ नोटरी पब्लिकबाट प्रमाणित गराएर चाहिँ यसको चाहिँ सकल छ भनेर गर्नुभएको थियो। मलाई डाउट लाग्यो, मैले तत्काल त्यहाँको इन्जिन नम्बर र चेसिस नम्बर हेरेँ, बाइकमा हेरेँ, मिल्दैन। सबै कुरो भेरिफाई गर्दै गएपछि अफिसमै लिएर गएर अनुसन्धान गरौँ भनेर त्यहाँ अफिसमा मेरो महाशाखामा साथीहरू पनि हुनुहुन्छ मेरो ब्याचको, उहाँहरूसँग बुझ्दाखेरि बा 93 पको उहाँले नम्बर प्लेट राख्नु भएको थियो, बा 87 पको रहेछ। अनि त्यहाँ पछि नम्बर पनि पत्ता लाग्छ, इन्जिन चेसिस नम्बर त्यहाँ गएपछि धनी पनि पत्ता लाग्छ। यो विषयमा म अलिकति गम्भीर छु। जो मान्छेको हराएको चिज छ उहाँलाई फिर्ता गर्न पाउँदा मलाई योभन्दा ठुलो गौरव केही पनि लाग्दैन। जसको हराएको चिज हो तपाईँको चिज लैजानुहोस् भनेर मैले जसरी सगौरव इमान्दारीपूर्वक दिन पाउँछु, म पेसाप्रति अलिकति सन्तुष्टि पनि हुन्छु। यो अनुसन्धान गर्ने पाटोहरू चाहिँ धेरै धेरैवटा पाटोहरू हुन्छन्।
सवारी अथवा त मोटरसाइकल त सम्बन्धित धनीलाई फिर्ता गर्नुभयो, जो चोरीमा संलग्न भए अथवा चाहिँ चोरीको मोटरसाइकल चलाउने मान्छेहरू चाहिँ कहाँ छन्, के गर्दैछन्, उनीहरूलाई हुने कारबाही चाहिँ के हो, के भइरहेछ?
यसलाई उहाँहरूलाई चाहिँ कुन ठाउँबाट चोरी भएको निवेदन परेको छ, जस्तो यो हाम्रो पछिल्लो घटना चाहिँ भक्तपुरबाट 2080 साल वैशाख 10 गते चाहिँ हराएको निवेदन परेको रहेछ। विश्वकाजी श्रेष्ठले चाहिँ दिनुभएको निवेदन चाहिँ उहाँ हामीले चाहिँ सम्बन्धित धनीलाई बोलाएर मोटरसाइकल दिन्छौँ, उहाँलाई चाहिँ अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठायौँ। एउटा अर्को चाहिँ त्योभन्दा अगाडिको चाहिँ सवारी चालक चाहिँ म बिलुक लिएर आउँछु भनेर जानुभयो, 5 मिनटमा गायब भइहाल्नुभयो। उहाँलाई चाहिँ हामीले नियन्त्रणमा लिन सकेनौँ। यो दोस्रो पटकको चाहिँ हामीले चान्चुन आधी किलोमिटर 1 किलोमिटरै तलसम्म फलो गरेर हाम्रो एकजना साथी घाइते पनि हुनुहुन्छ, उहाँको गोडा फ्र्याक्चर नै भएको छ। जोखिमपूर्ण हिसाबले नै समातेर यो मक्केबारी महादेव खोलादेखि तलबाट हामीले नियन्त्रणमा लिएको हो।
हामीले चाहिँ त्यसरी अरू माध्यमबाट सवारी खरिद गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो त? किनभने चोरीको मोटरसाइकल, चोरीको अरू चिजहरू पनि नपरोस् भनेर।
हो, धन्यवाद सर। यसमा चाहिँ सबैभन्दा ठुलो कुरो सवारी दर्ता किताब बिल बुक भन्छौँ हामी जसलाई, त्यो bill book original bill book हुनुपर्छ। अब आफूलाई शङ्का लाग्छ भने त्यसको इन्जिन चेचिस नम्बर त्यो बिल बुकसँग म्याच गर्नुपर्ने हुन्छ। धेरै सकिएन त्यसबाट धेरैहरू कुरा हुन्छन्, त्यसको 5वटा अङ्क हुन्छन्, चेचिसको र इन्जिनको 5वटा अङ्क त्यो बिल बुकसँग छ कि छैन आफूले लिने बेलामा त्यो भेरिफाई गरेर लिन सकियो भने त्यसमा हामी ठगिनबाट बच्छौँ। अब अहिले चाहिँ यो चोरी गर्ने फटाइ गर्ने मान्छेहरूले डुप्लिकेट बिल बुकहरू बनाउने पनि गरेको छ भन्ने सुनिएको छ। अब हामीले सरसर्ती हेर्दा त बिल बुक हेर्दा थाहा भएन, छापहरू हेर्दा थाहा हुन्छ, सिग्नेचर हेर्दा थाहा हुन्छ, कति कति सालमा कर तिरेको छ, कर तिर्न गएको छ कि छैन, सबै त्यो हेर्नु पनि पर्ने हुन्छ। कसैले म यतिमा दिन्छु मेरो बाइक लिई भनेर त्यत्तिकै हचुवाको भरमा लिनु हुँदैन, त्यो भोलि आफू फसिन्छ, भोलि अनुसन्धानमा भोलि अर्को पर्ला, तर त्यसमा संलग्न आफू पनि कानुनले अनभिज्ञता क्षम्य हुँदैन भन्छ। त्यसमा चाहिँ अलि सचेत हुन म सबैलाई आग्रह गर्छु।
अब सँगसँगै अर्को चाहिँ अब सवारी धनीहरू को सवारी हराउने सन्दर्भमा पनि त सवारी धनीहरू पनि चनाखो बन्नु पर्ला। आफ्नो सवारी साधनलाई कसरी सुरक्षित गर्न सकिन्छ, के कुरामा ख्याल गर्नुपर्छ चोरी नहोस् भनेर?
हो, धन्यवाद सर। यो सवारी साधन यहाँ समस्या ठुलो छ। सवारी साधन बिहान अफिसबाट आएर ल्याएर राखिदिनुहुन्छ पार्किङमा, अनि अफिस छुटेपछि मात्रै जानुहुन्छ, ह्यान्डल लक पनि गर्नुहुन्न। आफ्नो सवारी साधन आफैले भरसक सुरक्षा गर्ने हो। अब बजारमा 500वटा मोटरसाइकल पार्किङ हुन्छ, सबैमा हाम्रो ध्यान पनि पुग्न सक्दैन, हामी त्यही काममा मात्रै पनि हुँदैन, हाम्रो धेरैवटा काम हुन्छ। लामो समय पार्किङ गर्नु छ भने सुरक्षित ठाउँमा पार्किङ गर्नु पऱ्यो, ह्यान्डल लक गर्नु पऱ्यो। अनि सवारी साधन यतिसम्म म लापरवाही देखेँ, चाबी नै ती छोडेर पनि मान्छेहरू हिँडिराख्नु भएको छ। यो सवारी साधन हराउनुमा चाहिँ प्रमुख दोषी त हामी नै हौँ, किनभने चोरलाई ठाउँ दिएको त हामीले नै हो। हामीले हाम्रो सवारी साधन सुरक्षित ठाउँमा ह्यान्डल लक गरेर राम्रोसँग राख्यौँ, लामो समय पार्किङ गरेनौँ, बेला बेलामा सवारी साधन छ कि छैन भनेर पनि हेर्ने गर्नुपर्छ। अब चोर्नेले त घर कम्पाउन्डभित्र पनि चोर्छन्, त्यो अपवाद हो। तैपनि अहिले चाहिँ सार्वजनिक स्थलमा चाहिँ पार्किङ गरेर राखिन्छ भने, लामो समय पार्किङ गरिन्छ भने मेरो सवारी साधन छ कि छैन भनेर 1-1.5 घन्टामा आफूले पनि हेर्नुपर्ने पर्ने हुन्छ।
सार्वजनिक स्थलको कुराकानी,
ह्यान्डल लक अनिवार्य गर्नुपर्ने हुन्छ, सकिन्छ भने व्हिल लक गरेर राख्न पनि सकिन्छ। अहिले धेरै उपकरणहरू आइसकेका छन्।
ट्राफिक सचेतना सम्बन्धी विभिन्न अभियानहरू चाहिँ सुरुवात गरेका कुराहरू केही भन्नुभएको छ। जस्तो अब यहाँको लक्ष्य चाहिँ के छ, जस्तो यहाँकै नेतृत्वमा यहाँकै कार्यकालमा चाहिँ दोलखाको ट्राफिक सचेतनाको अवस्था, ट्राफिक व्यवस्थापनको अवस्था कहाँ पुर्याउन सकिएला भनेर लागिराख्नु भएको छ?
मेरो चाहिँ योजना भनेको चाहिँ नगरपालिकासँग समन्वय गरेर सडकबाट बसहरूलाई बस पार्कमा पुर्याउने नै हो। सडकबाट बसलाई बस पार्कमा पुर्याउन सक्यो भने त्यो अटोहरू अरू साना सवारी साधनहरू त्यतै इङ्गेज भइहाल्छ। मान्छे चढ्ने झर्ने ती भएपछि बस पार्कबाट छुट्ने, बस पार्कमा झर्ने भएपछि तिनीहरूले पनि त्यतातिर भएपछि बजारको कोलाहल पनि अलिक कम हुन्छ। दोस्रो कुरो आफ्नै कुरो गर्नुपर्ने हुन्छ। हाम्रो यो ट्राफिक जिल्ला ट्राफिक प्रहरी कार्यालय अहिले सर पनि आउनुभयो, 4वटा तला माथि छ। यो सेवाग्राहीको लागि उपयुक्त छैन। यसको लागि चाहिँ मैले नगरपालिकाको 22औँ कार्यपालिका बैठकमा एउटा चिठी लिएर दिएको थिएँ। हाम्रो नगरपालिकाको बनिरहेको कोसेली घरको माथि एउटा रुम खाली छ, मलाई कार्यालय सञ्चालन गर्नको लागि त्यहाँ दिनुहोस् भन्दा त्यहाँबाट पास स्वीकृत भएको छ। ट्राफिक कार्यालय त्यहाँनिर सारेर कारबाहीमा एउटा यहाँ चाहिँ के छ भने दुईवटा कारबाही भोग्नुपर्ने हुन्छ यहाँनिर आउँदा चाहिँ। एउटा चाहिँ दण्ड जरिमानाको कुरो छ, अर्को चाहिँ जो मान्छे यहाँ आउनुहुन्छ एकचोटि थाक्नुहुन्छ, डबल कारबाही पर्छ। त्यस भएर उहाँलाई चाहिँ त्यहाँनिर सुलभ तरिकाले सेवा दिने एउटा उद्देश्य यो दुईवटा हो भने अर्को सामुदायिक विद्यालयहरूमा प्रत्येक पालिकाको दुईवटा तिनवटा चारवटासम्म सामुदायिक विद्यालयमा पुगेर ट्राफिक भनेको यो हो, सवारी साधन यसरी चढ्नुपर्छ, सवारीबाट यसरी झर्नुपर्छ, सवारीमा यसरी बस्नुपर्छ भन्ने सामान्यता ज्ञान मैले दिन सकेँ भने त्यो यात्रा गरेको बच्चा भोलि गार्जेनसिप हुन्छ, ठुलो हुन्छ, उसले बुझ्छ, उसले अरूलाई पनि समाजलाई पनि सिकाउँछ भन्ने उद्देश्यले प्रत्येक सामुदायिक विद्यालयहरूमा पुगेर सरहरूलाई पनि म सम्भव भएसम्म राख्छु। उहाँहरू आफ्नो विषयमा त दक्ष हुनुहुन्छ, तर ट्राफिक नियम सम्बन्धीमा सरहरू पनि दक्ष हुनुहुन्न। अर्को सवारी दुर्घटना न्यूनीकरणको लागि मैले अलि मेरो फरक योजना पनि छ, जहाँ चाहिँ सवारी चालकहरूको स्वास्थ्य कस्तो छ त, मेरो प्रेसर कति छ भनेर चालकले थाहा पनि पाउनु भएको हुन्न। अनि एउटा चोरोल्पा अस्पतालसँग समन्वय गर्दैछु, गरेपछि स्वास्थ्य परीक्षण गर्छु, आँखाको जाँच, उहाँको आँखाको अवस्था कस्तो छ, उहाँको रक्तचाप कस्तो छ, उहाँको दबाई सेवन गर्नुपर्ने छ कि न बिरामीको चालक हुनुहुन्छ कि यहाँबाट गाडी चढ्नुहुन्छ, काठमाडौँमा झर्नुहुन्छ, खानपिन त्यस्तै हुन्छ गुरुजीहरूको, भोलि उहाँको स्वास्थ्य अवस्था थाहा हुँदैन भने चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनेर उहाँलाई अन the स्पटमै डाक्टरबाटै गराउने उद्देश्य छ। आँखाको अब कस्तो छ अवस्था, धेरै दुर्घटनाहरू त्यस्तो पनि भएका छन् र कोहीले राति अलि लाइटमा अलिकति नदेख्ने कोही त्यस्तो समस्याहरू पनि छ। चोरी नियन्त्रण चाहिँ मेरो झन् मुख्य नै प्रायोरिटी नै पऱ्यो। अर्को कुरो सडक नियम पालना नगर्ने चालकहरूलाई कारबाही पनि अब यसलाई चाहिँ अलिकति वृद्धि गर्नुपर्छ कि राजस्वमा भनेर पनि अहिले त न्यूनतमै म गरिरहेको छु। अब एकचोटि परेको हाम्रो कम्प्युटरमा सबै रेकर्ड हुन्छ। यो भएको फेरि दोहोरिनु भने त्यसलाई उहाँलाई डबलै गर्छु। उद्देश्य भनेको राजस्व बढाउने होइन कि कसरी सचेत गराउने भन्ने उद्देश्य नै हो। दुर्घटना चाहिँ खुसीका साथ भन्नुपर्छ, वैशाख महिनामा हाम्रो जम्मा एउटा दुर्घटना भयो। सिंहदेवीमा एकजना हाम्रो सेनाको भाइले चाहिँ आफै मोटरसाइकल त्यो नालीमा हाल्नु भएको हो, त्यस्तो कुनै केहीसँग होइन, मानवीय क्षति हो, सामान्य घटना दुईजना घाइते भएको घटना बाहेक यो वैशाख महिनामा केही छैन।
मानवीय क्षति भएन।
र यो समग्र वर्षभरिकै भन्नुपर्दा जम्मा हाम्रो 23वटा सवारी दुर्घटना भएको छन् यो दोलखा जिल्लाभरिमा। अनि 7जना पुरुषले चाहिँ ज्यान गुमाउनु भएको छ, 4जना महिला हुनुहुन्छ। यो चाहिँ यो बिगु गाउँपालिकातिर यो ट्र्याक्टर दुर्घटना, तामाकोशी गाउँपालिकाको यो चनौटेमा ट्र्याक्टर दुर्घटना लगायतका सबै कुराहरू गर्दा 11जनाले चाहिँ यो ज्यान गुमाउनु भएको अवस्था छ। यस्तै गम्भीर घाइतेमा पुरुष 21जना हुनुहुन्छ, महिला 8जना हुनुहुन्छ, बालक 1जना हुनुहुन्छ 7 वर्षको 1जना, जम्मा 30जना चाहिँ गम्भीर घाइते हुनुहुन्छ भने सामान्य घाइते पुरुष 19जना हुनुहुन्छ, महिला 18जना, बालक 1जना, बालिका 1जना गरी 39जना चाहिँ हाम्रो यो दोलखा जिल्लाको समग्र रूपमा घाइतेको अवस्था छ। सबै मिलाएर घाइते चाहिँ 69जना हुनुहुन्छ। अब वैशाख महिनाको त मैले भनिहालेँ, 2जना सामान्य नै घाइते हुनुहुन्छ। समग्रमा त्यस्तै छ। जनचेतना कार्यक्रम यो हामीले साउनदेखि यो वैशाख अन्तिमसम्ममा 278 पटक गरेका छौँ। यसमा 41,600जनालाई चाहिँ हामीले सचेत गराएका छौँ, जसमा विद्यालयमा 17 पटक पुगेका छौँ विभिन्न विद्यालयमा गरेर। यसमा 2010जना विद्यार्थीहरूलाई चाहिँ हामीले सचेत गराएका छौँ। अब मेरो उद्देश्य, मेरो योजना चाहिँ प्रत्येक शुक्रबार सामुदायिक विद्यालयको पढाइ पनि नहुने गरी एउटा अतिरिक्त जस्तो पनि हुन्छ। अब मेलुङ गाउँपालिकाको प्रमुखसँग नि बिहान मेरो कुरा भएको थियो, यो तामाकोशी सकिने बित्तिकै म मेलुङतिर जान्छु।
छोटकरीमा अहिले हाम्रा श्रोता दर्शकहरूलाई भन्ने हो भने यो चाहिँ सहर बजार जहाँ चाहिँ ट्राफिकको अलिकति चाप हुन्छ अथवा चाहिँ सवारीहरूको चाप हुन्छ, त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने आधारभूत कुराहरू दुई चारवटा बुँदामा भनिदिनुहोस् न, के ख्याल गर्नुपर्छ?
धन्यवाद सर। सबैभन्दा पहिलो कुरो यात्रा गर्दै जाँदाखेरि आफू कहाँ जाँदैछु भन्ने यात्रा तय गर्नु पर्यो। अब हामी यस्तो छ, काठमाडौँ जान भनेर हिँड्छौँ अनि बनेपा गएपछि होइन होइन म त यहीँ झर्छु। पहिलो कुरो आफ्नो यात्राको टुङ्गो गर्नु पर्यो। दोस्रो कुरो कुन सवारी साधनमा म यात्रा गर्दैछु, जस्तो बसमा जान्छु कि मोटरसाइकलमा जान्छु कि बोलेरोमा केमा जान्छु, आफूले यात्रा गर्ने सवारी साधनको बारेमा निर्कुल गर्नु पर्यो। सम्भव भएसम्म यात्रा गर्दाखेरि भाडाको बसमा यात्रा गर्दा राम्रो हुन्छ। टिकट लिएर यात्रा गर्नु पर्यो। सवारी साधनमा चढ्दाखेरि हतार गरेर चढ्नु भएन। सवारी साधनमा बस्दाखेरि आफ्ना शरीरका अङ्गहरू जस्तै हात, टाउको यस्तो बाहिर निकाल्ने गर्नु हुँदैन, त्यस्ता धेरै दुर्घटनाहरू पनि भएका छन्। अनि अर्को कुरो सवारी साधनमा चढ्दाखेरि हो हल्ला गरिदिने, चालकको ध्यान अन्यत्र मोडिने खालका कुराहरू गर्ने, चालकलाई हौसला दिने, निरुत्साहित हुने जस्तो कुराहरू पनि गरिदिनु हुँदैन। अनुशासित भएर सवारी साधनमा बस्नुपर्ने हुन्छ। गन्तव्यमा आफू झर्ने ठाउँमा आफू चढेको सवारी साधन रोकिसकेपछि आफूले लिएर गएको माल सामानहरू छ कि छैन चेक गरेर बिस्तारी स्टपमा, जुन ठाउँमा गाडी रोकिने हो त्यो स्टपमा सुरक्षित तरिकाले झर्नुपर्ने हुन्छ। लामो समय सवारीमा बसिरहेको मान्छेहरूको कतिको गोडा सुन्निने कति समस्या हुन्छ, अनि गाडीबाट हतार हतार गरेर झर्न खोज्दा दुर्घटना, त्यही गाडीले पनि कति दुर्घटना गरेको उदाहरणहरू छ। म सबैजनासँग विनम्र अनुरोध गर्छु, सवारी साधन चढ्दा, सवारी साधनमा बस्दा र सवारी साधनमा झर्दा कहिले पनि हतार नगरिदिनु होला। हतार गऱ्यो भने भन्न सकिँदैन, बिस्तारै गर्नुभयो भने अवश्य पुगिन्छ। जहाँ जान भनेर हिँडेको त्यहीँ पुगिन्छ। त्यही गाडीमा यात्रा गर्दा पनि हामीलाई त्यो गाडीको चालक सहचालकहरूले अलिकति त्यहाँ हामीले पाउनुपर्ने सुविधाहरू जस्तो महिलाले पाउने महिला सिट, आरएनसेट सिट, त्यो अशक्त सिटहरूकोमा प्रयोग गर्न पाइएन भने तत्काल तपाईँहरूलाई भन्न गाह्रो भए पनि 100मा 103मा कल गर्नु भने हामीलाई खबर आउँछ, हामी त्यसलाई गर्छौँ। धेरै भाडा लियो भने पनि तपाईँहरूले प्रहरीलाई खबर गर्नुपर्ने हुन्छ। तपाईँले यात्रा गरेको सवारी साधनमा कुनै त्यस्तो अवैधानिक चिजहरू लिएर गइरहेछ भने तपाईँलाई जानकारी भने विभिन्न चेक पोइन्टहरू छन्, त्यो चेक पोइन्टमा तपाईँले प्रहरीहरूलाई भन्न सक्नुपर्छ, भन्नुपर्छ। सचेत नागरिकको एउटा कर्तव्य पनि हो। खाँदिएर, कोचिएर, झुन्डिएर यात्रा नगर्नुहोस्, सिटमा बसेर यात्रा गर्नुहोस्, आफ्नो टिकट लिनुहोस्, अनुशासित हुनुहोस् भनेर सबैजनालाई भन्न चाहन्छु।